नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 12 को Accounting for the Materials and the Material Control भन्ने च्याप्टरको भित्रीबाट हामी सिम्पल एभरेज मेथडको हाम्रो क्वेसन सोलुसन गर्न गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र लिफो फिफो वेटेड सिक्न चाहनुहुन्छ भनेपछि हाम्रो च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। अब आजको भिडियो सुरु गरौँ। हेर्नुहोस् त, सबैभन्दा पहिला सुरुमा हामीले क्वेसनतर्फ लागौँ। क्वेसनले भन्न खोजेको के हो त्यो बुझ्नुभयो भनेपछि यदि तपाईँ जस्तो सुकै प्रश्न पनि सजिलैसँग गर्न सक्नुहुन्छ। त्यसको लागि हामी सबैभन्दा माथि क्वेसनतिर पढौँ है। क्वेसनमा के भनेको छ भनेपछि following information relation to material are giving as भनेर भनिएको छ। यसको बिचको भागलाई एकदम एकचोटि छोडिदिनु होला र अन्तिम भागमा जानु होला है। यसमा के भनेको छ भनेपछि store ledger using simple average method under perpetual system भनेको छ, जुन कि तपाईलाई पर्पेचुअल सिस्टमबाट रेकर्ड राख्न भनेको छ। भनेपछि सिम्पल एभरेज मेथडमा तपाईलाई गर भनेर भनिएको छ। तपाई केही पनि यसमा डराउनु पर्ने केही छैन। यदि तपाईले यो रिक्वेस्टको बुझ्नुभयो भनेपछि जस्तो सुकै जसरी पनि तपाई सजिलैसँग क्वेसन गर्न सक्नुहुन्छ। त्यसको लागि अब सबैभन्दा हामी क्वेसनतर्फ लागौँ। यहाँ तल पनि एउटा क्वेसन छ है। यसमा माथिको चाहिँ मैले पर्पेचुअलबाट गर्ने हो, जुन कि तपाईलाई हिसाब वा हिसाब चाहिँ तालिकामा गर्ने हो भनेपछि यो तलको चाहिँ एउटा डाइरेक्ट फर्मुला प्रयोग गरेर हिसाब यो गर्ने हो। यो तलको भनेको मैले पिरियोडिक इन्भेन्टोरी सिस्टममा गर्ने हो र माथिको चाहिँ पर्पेचुअल इन्भेन्टोरी सिस्टममा गर्ने हो। यसको लागि सबैभन्दा पहिला हामी एकदम नआत्तिनु होला, मैले केही गरेको छु, तपाईँ केही समय धैर्यता गर्नुहोला। सबैभन्दा पहिला के भनेको छ भने त डेट सिरियल वाइज छ कि नै यो याद गर्नुहोला। डेट सिरियल वाइज छैन भनेपछि तपाईँ तलमाथि डेट भइदिन्छ, कहिले 1 गते यहाँ बिचमा दिइदिएको हुन्छ, कहिले माथि दिइदिएको हुन्छ। एकदम ध्यान दिनुहोला, डेटमा ध्यान दिनुहोला है, कतिचोटि भने मैले। त्यसको लागि सबैभन्दा पहिला के भन्छ भने त जनवरी 1 बिगिनिङ इन्भेन्टोरी भनेर भनिएको छ। कहिलेकाहीँ ओपनिङ इन्भेन्टोरी भनेर भनिदिन्छ, कहिलेकाहीँ ओपनिङ स्टक भनिदिन्छ, त्योमा ध्यान दिनुहोला। त्यसभन्दा पनि तपाईँ 1 गते हेर्नुहोला, सजिलोसँग बुझ्न सक्नुहुन्छ। अब हेर्नुहोस् त यहाँ 1 गतेको दिनको हामीले हिसाब कसरी चढाउँछ। मैले हिसाब हेर्नुहोस् त यहाँ यसरी बनाएको छु, जुन कि भिडियो अत्यन्तै लामो बनिहाल्छ, त्यस कारणले भिडियो केही समय छोटो पनि बनोस् र विद्यार्थीहरूलाई हेर्न झ्याउ नलागोस्, सजिलैसँग बुझौन् भनेर मैले यस्तो बनाएको। सुरुबाट बुझाउँछु, तपाईँ के पनि नआत्तिनु होला, एकचोटिको लागि यो खाली छ भनेर सोच्नु होला। सबैभन्दा फर्मेटको लागि तपाईँले पक्कै पनि थाहा पाउनु होला, माथि store ledger account under dot method, कुन मेथडमा गर्दै हुनुहुन्छ, सिम्पल एभरेज है, सिम्पल एभरेज मेथड भयो यो, जुन वेटेड एभरेज मेथडमा गर्दै हुनुहुन्छ कि तपाईँ लिफो फिफो जुन गर्दै हुनुहुन्छ त्यहाँनिर त्यो लेख्ने हो। यसको लागि तपाईँ date, particular, receipt, issue, balance. अब तपाईँ यहाँनिर रातो चिन्हले हेर्नुहोस् त, रातो चिन्हले के देख्न लाग्नु होला भने प्लस माइनस। मैले रिसिप्ट भन्दाखेरि प्लस, तपाईँ एउटा व्यवसायको मालिक हुँ भनेर गर्नुहोला। यदि तपाईँसँग आयो भनेपछि रिसिप्टमा लेख्ने, यदि तपाईँबाट गयो भनेपछि इस्युमा लेख्ने, बुझ्नुभयो नि? एकदम इस्यु भनेको त माइनसमा, यति बुझ्नु होला। सबैभन्दा मैले तपाईँलाई क्वेसनमा हेर्नुहोस् त यहाँनिर के भनेको छ भने चाहिँ बिगिनिङ इन्भेन्टोरी भनेर जुन जनवरी 1 भनेको छ 1500 युनिट 10 रुपियाँका दरले भनेर लेखिएको छ। यसको लागि चाहिँ अब हामीले के गर्नु पर्यो भनेपछि बिगिनिङ इन्भेन्टोरी जनवरी 1 मैले चढाएको छु है, एकदम ध्यान दिनु होला। जनवरी 1 मैले बिगिनिङ इन्भेन्टोरी भनेर चढाएको छु, जुन तपाईँले यो भनेको सुरुवात हो, यो सिधै ब्यालेन्समा चढाउनुपर्छ, कतै पनि दायाँ बायाँ गर्नु पर्दैन। यहाँ मात्रै होइन कि लिफो फिफो वेटेड सबैमा एउटै हो, यो बिगिनिङ इन्भेन्टोरी ओपनिङ स्टक भनेको एउटै हो यो। यसको लागि मैले के गरेको छु भने चाहिँ 1500 युनिट प्रत्येक हेर्नुहोस् त के भनेको छ, 10 रुपियाँका दरले भनेको छ, त्यस कारणले यो 10 रुपियाँ भनेर मैले हाने। 1500 इन्टु 10 हानेपछि 15,000 हुन गयो है, यो बुझ्नु होला, तिनवटा जिरोको तिनवटा जिरो थपिएको। त्यसै गरी अर्को हेर्नु, अब हामीले बुझ्नुपर्ने यही हो है। क्वेसनले के भनेको छ, जनवरी 3 भनेको छ, जनवरी 3 तपाईँको पर्चेस 900 युनिट 11 रुपियाँको दरले भनेर भनिएको छ। भनेपछि तपाईँ अब हेर्नुहोस् त त्यहाँ क्वेसनमा भनेको छ पर्चेज जनवरी 3 चाहिँ तपाईँको पर्चेज भनेर भनिएको छ, जुन हेर्नुहोस् पर्चेज भनेको छ 900 युनिट एट the rate 11 रुपियाँका दरले भनेर भनिएको छ। अब मैले के भनेको छु, 11 तपाईँको 900 क्वान्टिटी रहेको छ, 11 रुपियाँको प्रत्येक रेट रहेको छ भनेपछि यसलाई र यसलाई मैले मल्टिप्लाई गरेँ, जुन आफ्नो क्यालकुलेटरमा मल्टिप्लाई गर्दाखेरि 9,900 भएको है, एकदम बुझ्नु होला। त्यसपछिबाट हामीले इस्युमा त केही पनि हुन्न। अब यहाँनिर चाहिँ एकदम दिमाग के लगाउनु होला भनेपछि मैले हेर्नुहोस् त यहाँ पुरै खाली छोडिदिएको छु, बिचबिचमा मैले खाली छोडिदिएको छु, जुन मैले रेट निकाल्नु पर्ने छ यहाँ खाली छोडेको छु, हेर्नुहोस् है यहाँ खाली छोडेको छु, यहाँ खाली मेन मेन ठाउँमा मैले तपाईँलाई अहिले यहाँ वर्किङ नोट पनि गरेर एकदम सिकाउँछु, तपाईँ केही पनि नडराउनु होला। यसको लागि तपाईँले हेर्नुहोस् त यहाँ कसरी गरेँ भनेपछि मैले यहाँ लेखेँ, यसपछिबाट हाम्रो यहाँ गयौँ। यहाँ कसरी लेखेको भन्दाखेरि यो 1500 क्वान्टिटी र यहाँको 900 क्वान्टिटीलाई मैले जोडेको है। एकदम बुझ्न त लाग्नु भएको छ। 1500 र 900 जोड्दाखेरि 2400 भयो। रेट मैले केही पनि निकालेको छैन, बुझ्नुभयो नि। अब यो पैसालाई पैसालाई पनि जोडेको, 15,000 र 9,900लाई जोड्दाखेरि 24,900 भयो। अब हामी यसको लागि चाहिँ बिचको रेट निकाल्नको लागि 24,900लाई 2400ले भागा गर्ने, जुन यसरी है। आफ्नो क्यालकुलेटरमा कसरी हान्नु होला भनेपछि एकदम बुझ्नु है। 24,900 भनेको छ नि, 24,900लाई आफ्नो क्यालकुलेटरमा 2400ले डिभाइड गरिदिनु होला। दुईवटा जिरोको दुईवटा जिरो काट्यो, 249लाई 24ले भाग गर्दाखेरि आउने पैसा भनेको हाम्रो 10 रुपियाँ 38 पैसा, 37 पैसा आउँछ। तर हामीले एक पैसा जस्तै 37 भयो भनेपछि यो पछाडिको 7 5भन्दा माथि भएपछि यसलाई 38 बनाइदिएपछि एकदम सजिलो हुन्छ, धेरै नम्बर आएको हुन्छ नि, त्यस कारणले 37लाई 38 बनाउँछ। जुन हाम्रो कति आयो 10 रुपियाँ 38 पैसा है। बुझ्नुभयो नि तपाईँले, 10 रुपियाँ 38 पैसा हुनुभयो, एकदम बुझ्नुभएको छ नि। त्यसै गरेर अब तपाईँले यहाँसम्म त बुझ्नुभयो। फेरि सोल्ड भनेर भनिएको छ, मैले लेखेको छु हेर्नुहोस् त क्वेसनमा के भनेको छ भने चाहिँ जनवरी 5मा सोल्ड भनेर भनेको छ, जुन 1100 युनिट भनेर लेखेको छ है। 1100 युनिट, यसको न रेट छ न फेट छ, केही पनि छैन हेर्नुहोस् त। अब रेट पनि छैन, केही पनि छैन, हामी गर्ने के हुन्छ भन्छ। सोल्ड भनेको छ 1100 युनिट त तपाईँलाई भनेको छ, तर यो 1100 युनिटको अब तपाईँको रेट कसरी लिने त, कहाँबाट लिने भन्ने हुन्छ है। यसको लागि तपाईँले के गर्नुपर्छ भनेपछि एउटा वर्किङ नोट गर्नुपर्छ है सानो। अब हेर्नुहोस् त मैले यहाँनिर वर्किङ नोटमा के गर्दैछु भने चाहिँ फर्मुला के रहेको छ एकदम ध्यान दिनु होला है। सिम्पल एभरेज मेथड है, रेट रहेको छ है। यसको लागि अब हामीले के गर्नु, यसको फर्मुला के रहेको छ भनेपछि जुन तपाईँको फर्मुला के छ सम अफ डिफ्रेन्ट रेट भनेर भन्छ है। Sum of different rate divide के गर्नुपर्छ भनेपछि तपाईँको नम्बर अफ रेट। यो भनेको के हो भनेपछि सम अफ डिफ्रेन्ट रेट भनेको जुन तपाईँको यहाँ माथि हेर्नुहोस् त, हामीले अहिले यो सोल्ड गरिरहेको छौँ नि, यो सोल्डभन्दा माथि हेर्नुहोस् त पहिला सुरुको तपाईँको 10 रुपियाँ रहेको छ, तपाईँले फेरि सामान किन्नुभयो 11 रुपियाँका दरले भनेको यो र यो तपाईँको डिफ्रेन्ट रेट भयो कि नै, फरक फरक रेट भयो कि नै, त्यो फरक फरक रेटलाई यो सम अफ डिफ्रेन्ट रेट भनेको। जुन तपाईँको हेर्नुहोस् त यहाँ माथि 10 रुपियाँ यो रहेको छ, 11 रुपियाँ यो रहेको छ भनेपछि हामीले के लेख्छौँ भनेपछि 10 रुपियाँ प्लस 11 रुपियाँ, बुझ्नुभयो नि एकदम 10 रुपियाँ प्लस 11 रुपियाँ। कतिवटा डिजिटको रहेको, एउटा दुईवटा, नम्बर अफ रेट भनेको कतिवटालाई जोड्नुभयो, दुईवटालाई जोड्नु भएको छ, त्यस कारणले यहाँ हामीले दुईले डिभाइड गर्छौँ, बुझ्नुभयो नि एकदम दुईले डिभाइड गर्नु। त्यसको लागि फेरि 10लाई र 11लाई जोड्दाखेरि 21 हुन गयो, बुझ्नु भएको छ नि, 21 भयो। त्यसलाई 21लाई फेरि दुईले भाग गर्दा डिभाइड गर्नुभयो भनेपछि हाम्रो पैसा जति आउँछ नि तपाईँको अहिले हाम्रो यसमा कति आउँछ भनेपछि 10 रुपियाँ 5 पैसा भनेर यो आउन सक्छ है, 10.5 रुपिस आउन जान्छ। यो आएको पैसालाई नै हामीले सोल्ड जति युनिटले बेचेका छौँ नि, यो जति युनिट यहाँ बेचिरहेछौँ त्यसमा लेखिदिनुपर्छ 10.5 भनेर है। अब आफ्नो क्यालकुलेटरमा 1100लाई 1100 इन्टु 10.5 भनेर मल्टिप्लाई गर्नु होला, जुन हाम्रो 11,550 रुपियाँ आउन जान्छ है। बुझ्न लाग्नु भएको छ नि, 11,500। यो रेट चाहिँ कसरी निकाल्नुपर्छ भने चाहिँ मैले जोडी भने नि sum of the different rates भनेर भनेको छु। नम्बर अफ रेट भनेपछि सम अफ डिफ्रेन्ट भनेको त्योभन्दा माथिको रेट, सोल्ड इस्युको रेट छोडेर अरू रेटको जुन तपाईँले पर्चेस गरेका रेटहरू खरिद गरेका चाहिँ हुन्छन् नि, ती रेटहरूलाई जोडेर। अब योभन्दा अलिकति तल फरक हल्का छ, तपाईँ बुझ्नु होला। एउटा दुईवटा तपाईँले बुझ्नुभयो भने चाहिँ यो तलको गर्न एकदम सजिलो, केही पनि त्यस्तो गाह्रो छैन है। अब यहाँनिरको है, यहाँको रेट त हामीले निकाल्यौँ, तर यहाँको रेट कसरी निकाल्ने भन्ने एउटा विद्यार्थी वा जसको पनि दिमागमा एकदम खेल्ने भनेको यतै नै हो। अब तपाईँले जस्तै 11,550 तपाईँको यहाँनिर गयो है, 11,550 यहाँनिर तपाईँको गइसकेपछि अब तपाईँले गर्नुहुन्छ के भन्ने हुन्छ। यसको लागि तपाईँ के गर्नु होला भनेपछि जुन तपाईँको 24,400 रुपियाँ पैसा छ नि, यो 24,400को त तपाईँको 11,550 तपाईँसँग गइसक्यो, बच्यो कति पैसा त? 24,400बाट 11,550 तपाईँ घटाउनु होला।
यो घटाएर आएको पैसा कति भयो हाम्रो? 13,550 हुन गयो। बुझ्नुभयो होला नि? जुन तपाईँको योभन्दा माथिको रेट 24,900बाट 11,550 घटाएर आएको पैसा हाम्रो 13,550 हो। जुन हाम्रो यो 1300 चाहिँ कहाँबाट आयो भनेपछि 2400बाट हामीले 1100 बेचिसक्यौँ भनेपछि बच्यो कति त हाम्रो? 1300 बच्यो कि नै? बुझ्नुभयो नि तपाईँले? 2400 हामीसँग थियो पहिला, 1100 हामीले बेचिसक्यौँ, 1300 हामीसँग बच्यो। 24,900 तपाईँसँग पैसा थियो, 11,550 रुपियाँको तपाईँले सोल्ड गरिसक्नुभयो, बेचिसक्नुभयो भनेपछि तपाईँसँग पैसा कति बच्यो त? 13,350 रुपियाँ बच्यो। भनेपछि अब तपाईँ यहाँनिर के गर्नु होला भनेपछि आफ्नो क्यालकुलेटरमा 13,350 रुपियाँ हान्नु होला, भागा जुन डिभाइड गर्नु होला, कति गर्नु होला भने चाहिँ 1300ले गर्नु होला। यसले यसलाई भाग गर्ने, यो 13,350लाई 1300ले भाग गर्ने, आउने भनेको तपाईँको कति हुन्छ भनेपछि 10 रुपियाँ 27 पैसा। बुझ्नुभयो नि? 10 रुपियाँ 27 पैसा, एकदम बुझ्नुभयो नि? 10 रुपियाँ 27 पैसा। त्यसै गरेर अर्को रहेको छ हेर्नुहोस् तल हामीले जनवरी 10को दिन, जनवरी 10को दिन हेर्नुहोस् त के रहेको छ, पर्चेस गरेको रहेछ 1200 युनिट 12 रुपियाँका दरले भनेपछि अब हामीले यसलाई कसरी गर्छौँ हेर्नु। जनवरी 10को दिन मैले यहाँ लेखेँ, एकदम बुझ्नुभयो नि? पर्चेस गरेँ 1200 युनिट गरेँ। पर्चेस भन्दाखेरि मैले रिसिप्टमा लेख्ने अघि नै भनिसकेँ तपाईँलाई है, सुरुमा लेख्ने। त्यसै गरी अब हामीले यहाँनिर के गर्नु पऱ्यो भनेपछि 1200 इन्टु 12 गर्दाखेरि 14,400 हुन गयो। इस्युमा केही पनि हुन्न। अब के गर्नु पऱ्यो यहाँ भनेपछि यहाँ यो 2500 कताबाट आयो भन्ने पनि विद्यार्थीहरूको एकदम दिमागमा खेल्छ। जुन तपाईँले हेर्नुहोस् पहिला सुरुमा 2400 थियो, 1100 बेच्नुभयो, 1300 बच्यो, 1300 तपाईँसँग छँदै थियो तपाईँको गोदाममा, फेरि तपाईँले कति किन्नुभयो? 1200 किन्नुभयो। 1300लाई र 1200लाई जोड्दाखेरि 2500 भयो। यो त बुझ्नुभयो तपाईँले पक्कै पनि। त्यसपछिबाट 13,350 र 14,400 सामान तपाईँले फेरि खरिद गर्नुभयो। तपाईँसँग पहिला यति थियो, यो थियो, फेरि यो आयो भनेपछि यसलाई र यसलाई फेरि जोड्नुभयो, जोडेर कति भयो? 27,750। अब तपाईँसँग 2500 क्वान्टिटी छ वा 2500 तपाईँसँग कुनै एउटा वस्तु छ, 2500वटा छन् भनेपछि 27,750 तपाईँको पैसा छ। बुझ्नुभयो? 27,750 रुपियाँलाई 2500ले भाग गर्नु, बुझ्नुभयो? जुन हाम्रो आउन जान्छ 11 रुपियाँ 10 पैसा, 11 रुपियाँ 10 पैसा। क्लियर? तपाईँसँग यति बुझ्नु है, 2500वटा तपाईँसँग चाउचाउ छ, 2500वटा चाउचाउ छ भनेपछि तपाईँले 27,750को तपाईँले चाउचाउ किन्नुभयो अरे भनेपछि तपाईँले प्रत्येक चाउचाउ मैले कति रुपियाँको किनेँ भनेर त्यो त निकाल्नु पऱ्यो नि। त्यही हो यो निकालेको, बुझ्नुभयो एकदम? त्यही भएर हामीले प्रत्येक रेटको निकाल्नुपर्छ। जुन तपाईँ आफ्नो क्यालकुलेटरमा 2500 इन्टु 10.10 हान्नु, तपाईँ के अरे 11.10 हान्नु, तपाईँको 27,750 आउन जान्छ। यो पनि सकियो। त्यसै गरी अर्को रहेको छ हेर्नुहोस् त, जनवरी 15को दिन सोल्ड गरेको रहेछ, सामान बेचिएको रहेछ, कति? 900 युनिट। बुझ्नुभयो नि? 900 युनिट बेच्नुभयो रहेछ, तपाईँको गोदामबाट गयो बाहिर। गइसकेपछि अब हामीले यहाँ के लेख्यौँ? सोल्ड गऱ्यौँ, इस्युमा लेख्ने, मैले अघि नै भने नि, इस्युमा लेख्ने माइनस भयो, तपाईँको गोदामबाट गयो बाहिर भनेपछि 900 युनिट तपाईँको गोदामबाट बाहिर गयो। बाहिर गइसकेपछि अब हामीले रेट निकाल्नु पर्यो। रेट निकाल्नका लागि के गर्नु पर्यो भनेपछि योभन्दा माथिको सामान तपाईँले कति खरिद गर्नुभएको छ त्यो हेर्नु होला, खरिद गरेबाट तपाईँले कति बेच्नुभयो त्यो हेर्नु होला। सबैभन्दा पहिला हेर्नुहोस् त तपाईँसँग कति सामान थिएको, 1500 सामान थियो कि नै? 1500 सामान थियो, तपाईँले फेरि 900 किन्नुभयो, 2400 भयो। बुझ्नु लाग्नु भएको छ नि तपाईँ? फेरि तपाईँले 1100 सामान बेच्नुभयो, 1100 सामान बेचिसकेपछि तपाईँसँग 1300 बच्यो फेरि। भनेपछि यो 1100 तपाईँले कहाँबाट बेच्नुभयो त? फर्स्टबाट त बेच्नुभयो होला। यहाँबाट 1100 बेचिसके तपाईँसँग 11 बेच्दाखेरि 400 त यहाँबाट पनि त बचेको छ नि। यो 400 बेचेको त हामीले अहिले जुन यो 900 गर्दैछौँ नि, यो 900, यो 900को यहाँनिर 1600 हेर्नु है, 1600, यो 1600 क्वान्टिटीभित्र पनि त यहाँको 400 यहाँ जोडिएको होला नि। बुझ्नुभयो नि एकदम? त्यस कारणले हामीले यसको रेट तपाईँको, त्यसपछिबाट फेरि सामान किनेको यसको रेट, त्यसपछिबाट फेरि हेर्नुहोस् यहाँ सामान किनेको, सोल्ड गरेको होइन, इस्युमा लेखेको होइन है, रिसिप्टमा लेखेको र फर्स्टमा तपाईँको बिगिनिङ इन्भेन्टोरीमा भएको मात्रै, यो तिनवटाको रेटलाई 10 रुपियाँ, 11 रुपियाँ र 12 रुपियाँ। बुझ्नु लाग्नु भएको छ नि? अघि नै हामीले यहाँनिर गरेका थियौँ नि, फर्मुला यही हो। यसको लागि अब फेरि यहाँनिर के गर्नु पर्यो, 10 रुपियाँ, 10 रुपियाँ मैले के भनेको छु फर्मुला यो, प्लस 11 रुपियाँ, 11 प्लस फेरि कति रुपियाँ थुनेको हामीले यहाँ 12 रुपियाँ छ नि यहाँनिर, यो 12 रुपियाँलाई यस्तो गर्छौँ, डिभाइड 1 2 3, बुझ्नुभयो नि? तिनवटालाई जोड्नुभयो, नम्बर अफ रेट तिनवटाको जोड्नुभयो कि नै, तिनले भाग गर्ने के, एकदम बुझ्नुभयो नि? अब तपाईँले 10लाई 11लाई 12लाई जोड्नुभयो भने चाहिँ कति हुन्छ एकदम है, 10 दुना 20 30 भनेपछि 33 हुन गयो है, 33।
33 भागा 3 गर्नु होला। 33लाई 3ले 33लाई भागा गर्दाखेरि तपाईँको कति आउँछ भनेपछि 11 है। 11 रुपियाँ हाम्रो यो आउन गयो। जुन हाम्रो यो 11 रुपियाँ आएको छ नि, यो 11 रुपियाँ बुझ्नु लाग्नु भएको छ नि, 11 रुपियाँ, यो 11 रुपियाँ यसले यसलाई डिभाइड गरेको यो 11 रुपियाँलाई नै अब हामीले कहाँ लेख्नुपर्छ भने चाहिँ यहाँ लेख्नुपर्छ। जुन तपाईँले 900 क्वान्टिटी सोल्ड गर्न लाग्नु भएको छ नि 11 रुपियाँ, अब आफ्नो क्यालकुलेटरमा वा जसमा पनि तपाईँ 900 इन्टु 11 हान्नु, तपाईँ 9900 आउन जान्छ है। अब हामीसँग त 2500 सामान थियो, जुन अब हामीले कति बेच्यौँ अहिले हेर्नुहोस् त, 900 बेच्यौँ कि नै, बच्यो हामीसँग कति 1600 बच्यो। यो 1600 भनेको तपाईँको के हो भनेपछि एउटा क्वान्टिटी हो बचेको तपाईँ। अब यो क्वान्टिटीलाई 27,750बाट हामीले 9,900को सामान हामीले पठाइसक्यौँ, बाहिर गयो हाम्रो गोदामबाट। भनेपछि अब हाम्रो गोदाममा कति सामान बच्यो होला त, कति हजारको सामान, जुन हाम्रो 17,850को हाम्रो सामान बचेको छ। 17,850को तपाईँको गोदाममा सामान बचेको छ भनेपछि 1600वटा क्वान्टिटीहरू बचेका छन् भनेपछि यो 27,850लाई हामीले 1600ले हामीले भाग गर्छौँ। भाग गर्दाखेरि तपाईँको 11 रुपियाँ 16 पैसा आउन जान्छ है, जुन 11.16 आउन गयो। यसको पछाडि धेरै आउँछ कि थुप्रै आउन जान्छ, तर तपाईँको 2-4 रुपियाँको 3-4 रुपियाँको तलमाथि बढ्दा त्यो क्वेसनमा केही पनि फरक पर्दैन एन्सरले। त्यसै गरी अर्को रहेको छ हाम्रो है पर्चेज भनेर। हेर्नुहोस् त, मैले क्वेसनमा पनि तपाईँलाई देखाउँछु, क्वेसन यहाँनिर हेर्नु होला है, क्वेसनमा नआत्तिनु होला। क्वेसनमा फेरि हेर्नुहोस् त, यहाँनिर हामीले अहिलेको के गर्यौँ भनेपछि 900 क्वान्टिटी सोल्ड गरेका छौँ। अब 16मा जाऊँ। जनवरी 16मा पनि तपाईँको पर्चेज फेरि खरिद गरिएको रहेछ 600 युनिट 13 रुपियाँका दरले भनेर भनिएको छ। 600 युनिट हेर्नु त पर्चेज गरिएको छ जनवरी 16का दिन पर्चेज गरेको छ 600 युनिट 13 रुपियाँका दरले 7,800 रुपियाँ हुन गयो। यो 7,800 तपाईँले सजिलैसँग निकाल्न सक्नुहुन्छ। 13,000 यसलाई मल्टिप्लाई गर्नुभयो, यो सजिलैसँग आयो, एकदम सजिलो। त केही पनि तपाईँले धेरै सिकाउनु पर्दैन होला। सिकाउनु पर्ने भनेको हाम्रो मेन यहाँनिर रेट निकाल्ने कसरी के गर्ने यही नै हो। त्यसै गरी हाम्रो इस्युमा केही पनि भएन, ड्यास हानिदियौँ, एकदम सकियो। त्यसै गरी अब हाम्रो 2200, जुन तपाईँको योभन्दा अघिल्लो तपाईँसँग 1600 थियो भने चाहिँ तपाईँले फेरि किन्नुभयो कि यहाँ 600 किन्नुभयो, खरिद गरियो नि, तपाईँसँग बढ्यो नि सामान, यो 600लाई र यो 1600लाई फेरि जोड्नुभयो, कति भयो हाम्रो 2200 हुन गयो। 2200 हुन गइसकेपछि तपाईँसँग 7,800को तपाईँले अहिले सामान किन्नुभयो भनेपछि तपाईँसँग पहिला 17,850को सामान थियो। यो पहिलाको पैसालाई र अहिले तपाईँले लगत्त किनेको 16को तारिकमा यो पैसालाई जोड्नुहुन्छ। जोडेर हेर्नुहोस् त हाम्रो 25,650 हुन गयो। अब हाम्रो 25,650 त पैसा भयो, 2200 तपाईँसँग क्वान्टिटी छ, फेरि यस्तै गर्ने भाग गर्ने हो कि जुन तपाईँलाई माथि गर्नुभयो नि त्यस्तै गरेर 25,650लाई 2200ले भाग गर्दाखेरि हाम्रो पैसा चाहिँ कति आउँछ भने चाहिँ 11 रुपियाँ 66 पैसा आउन जान्छ है, 66 पैसा हुन जान्छ। त्यसै गरेर अब हामीले यो पनि सकियो। त्यसै गरी अब हामी जाऊँ तलको डेटमा है, जुन तपाईँको हेर्नुहोस् त क्वेसनमा के भनेको छ कि जनवरी 18मा है, जनवरी 18मा फेरि पर्चेस गरेको छ, फेरि खरिद गरेको रहेछ, 300 क्वान्टिटी गरेको रहेछ, जुन तपाईँको 14 रुपियाँको दरले गरेको रहेछ। अघि नैको चाहिँ 13मा गरेको थियो भने चाहिँ अहिलेको 14मा गरेको रहेछ। के माथिकोसँग हाम्रो केही मतलब भएन, जतिमा गरेको छ त्यतिले नै मल्टिप्लाई गरिदिने। जनवरी 18मा तपाईँको फेरि पर्चेस गरेको रहेछ 1300 क्वान्टिटी, मैले क्वान्टिटीमा लेखेँ, रेटमा 14 रुपियाँको दरले हाने, त्यसपछि 4200 रुपियाँ हुन गयो। 14 तिया 42 भन्दाखेरि 4200 हुन गयो है। त्यसै गरी मैले यो इस्युमा केही पनि भएन। फेरि तपाईँलाई मैले माथि भनेको जस्तै नै यहाँनिर हो कि यो तपाईँसँग 2200 क्वान्टिटी पहिला थियो, 300 क्वान्टिटी फेरि किन्नुभयो, 2200 300 2500 भयो, एकदम सजिलो हेर्नुहोस् त। त्यसै गरी हाम्रो 25,650 रुपियाँ तपाईँसँग पहिला पैसा थियो, तपाईँको 4200को तपाईँले फेरि सामान किन्नुभयो। यसलाई र यसलाई तपाईँले आफ्नो क्यालकुलेटरमा जोडिदिनु होला, जुन तपाईँको 29,850 रुपियाँ हुन जान्छ। त्यसै गरी मैले अघि नै रेट कसरी निकाल्ने भनेर माथि पनि सिकाइसकेको छु। 29,850लाई फेरि 2500ले भाग गरिदिनु होला आफ्नो क्यालकुलेटरमा। यो डिभाइड गर्दाखेरि हाम्रो 11 रुपियाँ 94 रुपियाँ है, 11 रुपियाँ 94 पैसा आउन गयो। अब लास्टमा हेर्नु त अन्तिममा है, अन्तिममा बुझ्नुभयो भनेपछि क्लियर तपाईँ। अन्तिममा के भनेको छ हेर्नुहोस् त, महिनाको सबमा गरेको रहेछ, अन्तिममा तपाईँको सोल्ड गरेको रहेछ, बेचेको रहेछ सामान कति 700 युनिट तपाईँको बेचेको रहेछ तपाईँले है, बुझ्नुभयो नि तपाईँले 700 युनिट बेचिसकेको रहेछ।
भनेपछि सोल्ड गरेको रहेछ, 700 युनिट बेचेको रहेछ। यसको रेट चाहिँ मैले निकाल्ने यहाँनिर है, निकालिदिएको रहेछु, जुन 8750 रुपियाँ हुन गयो। अब यसको रेट कसरी निकाल्ने भनेर चाहिँ म एकदम सम्झाउँछु तपाईँलाई, एकदम ध्यान दिएर हेर्नु होला है। त्यसै गरी रेट कसरी निकाल्ने भन्दाखेरि जस्तै हामीले यहाँनिर sum of different rates number of रेटले हामीलाई डिभाइड गरेका छौँ भनेपछि अघि नै हामीले 1100बाट 1500 त हामीले सरी 1500बाट हामीले 1100 त बेचिसकेका थियौँ, हामीसँग 400 बचेको थियो र पो हामीले गरेका थियौँ। अब हाम्रो यहाँबाट पनि सकिसकेको, जुन हाम्रो हेर्नु त सोल्ड यहाँ छ कि नै, 900बाट हामीले यो र यो गर्दाखेरि त हाम्रो यो 1500 भन्दा पनि माथि भयो। भनेपछि यो सबैभन्दा माथिकोलाई हामीले केही पनि मतलब नगर्ने, यसलाई छोडिदिने, यसको रेटलाई हामीले भ्यालु नै नगर्ने, अब योभन्दा तलको रेटलाई भ्यालु गर्ने। जुन हाम्रो रेट हेर्नुहोस् त, योभन्दा तलको रेटलाई पर्चेस कतिवटा गर्नुभएको रहेछ, एउटा यहाँ गर्नुभएको रहेछ है जनवरी 3मा, यो जोड्नु होला है यहाँ तल, यहाँनिर म तपाईँलाई भनिदिन्छु रेट है, एकदम अलि यहाँनिर अलिक ठाउँ ठाउँ साँघुरो भएका कारणले पनि के हुन्न। 11 रुपियाँ हेर्नुहोस् त, यहाँ माथिको 11 रुपियाँलाई 11 रुपियाँ बुझ्नुभयो नि, फर्मुला भनेको यही हो, प्लस फेरि योभन्दा तल हेर्नुहोस् त 12 रुपियाँ रहेको छ, 12 रुपियाँलाई फेरि हामीले जोड्छौँ, प्लस गऱ्यौँ। योभन्दा तल हेर्नुहोस् त फेरि 13 रुपियाँ रहेको छ, यो 13 रुपियाँलाई पनि हामी जोड्छौँ। अनि योभन्दा तल हेर्नुहोस् त फेरि 14 रुपियाँ रहेको रहेछ, प्लस 14 रुपियाँ। बुझ्नुभयो लाग्नु भएको छ नि, यो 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 सबैलाई जोडेको हामीले बिचमा हाम्रो सोल्ड एउटा मात्रै भएका कारणले योभन्दा माथिको सोल्ड त योसँग गइसक्यो भने योभन्दा तलको सोल्ड चाहिँ हामीले यहीँबाट गर्नु परेको कारणले हामी गर्छौँ। अब हेर्नुहोस् त मैले 11 प्लस 12 प्लस 13 प्लस 14 गरेको छु है, माथिको रेट लिएँ 11 प्लस 12 प्लस 13 प्लस 14, किन भन्दाखेरि हाम्रो यहाँको रेट चाहिँ सकिसकेको छ, यहाँको हामीले बेचिसकेको छौँ पहिले नै, त्यस कारणले हामीले योभन्दा तलको मात्रै रेट लिएका छौँ। कतिवटा रेट लियौँ, एउटा दुईवटा तिनवटा लियौँ, चारवटा लियौँ है। चारवटा लिइसकेपछि हामीले 4ले भाग गर्छौँ, बुझ्नुभयो नि, 4ले भाग गऱ्यौँ। 4ले भाग गर्दाखेरि हाम्रो कति हुन जान्छ भनेपछि यो तिनवटालाई जोड्दाखेरि 50 भयो, बुझ्नुभयो नि। 50लाई 4ले भाग गर्दाखेरि अब के हुन्छ भनेपछि 12.5 आउन जान्छ। यो 12.5 आएको छ नि, यो 12.5 आएको नै हामीले सोल्ड गरेको छौँ। हेर्नु यहाँ 700 इन्टु 12.5 गर्नु, जुन 8750 आउन जान्छ। अब हामीले यो त तपाईँले पक्कै पनि बुझ्नुभयो होला। अब यहाँबाट हामीले कस्तो गरौँ भने चाहिँ 2500 तपाईँसँग थियो भने चाहिँ 700 तपाईँले बेचिसक्नुभयो, तपाईँसँग बच्यो कति त 1800 बच्यो। यहाँबाट यो घटाएको यो बचेको, एकदम बुझ्नुभयो। त्यसै गरी तपाईँले 8750को सामान हामीले बेचिसक्यौँ, बाहिर पठाइसक्यौँ, सोल्ड गरिसक्यौँ भनेपछि 29,850को सामान तपाईँसँग थियो, यसबाट यो घटाउनु होला, बच्यो कति हाम्रो 21,100 हाम्रो बच्यो। अब 21,100लाई 1800ले भाग गर्दाखेरि 11 रुपियाँ 72 पैसा आउन जान्छ, बुझ्नुभयो नि, 11 रुपियाँ 72 पैसा हाम्रो आउन जान्छ। त्यसै गरी हामीले यहाँनिर क्वेसनको अन्तिममा क्वेसनमा के भनिदिएको थियो, store ledger account cost of closing stock हामीले निकाल्नुपर्छ, बुझ्नुभयो नि। यहाँनिर हेर्नुहोस् त केही पनि भनेको छैन, तर क्वेसनले के भनिदिन्छ भने यो निकाल्नुपर्छ हामीले कस्ट अफ क्लोजिङ स्टक, तपाईँसँग अन्तिम कति बच्यो त, के भयो, त्यो सबै हामीले निकालिदिनुपर्छ। त्यसको लागि हामीले के गर्नुपर्छ भने चाहिँ यहाँ है एकदम हेर्नु होला, कस्ट अफ इन्डिङ भन्दा पनि हुन्छ, क्लोजिङ भन्दा पनि हुन्छ है। इन्डिङ इन्भेन्टरी कति बचेको हेर्नु, तपाईँसँग यो अन्तिममा बचेको छ नि, यो अन्तिममा बचेको नै यहाँ लेख्ने हो। कस्ट अफ इन्डिङ इन्भेन्टरी, अन्तिममा इन्डिङसँग कति भएको छ त, कस्ट भएको 1800 युनिट, बुझ्नुभयो नि, 1800 युनिट्स एट the rate कति रुपियाँको दरले, 10 रुपियाँ नै सरी 11 रुपियाँ 72 पैसाको दरले है, 72 रुपियाँको दरले। अनि हाम्रो equal to 21,100 equal to RS 21,100 लेखिदिनुपर्छ, 21,100, बुझ्नुभयो नि, यतिसम्म लेख्ने हो है। यो यताको चाहिँ पहिला लेखेको थियो। त्यसपछिबाट अब हामीले कस्ट अफ इन्डिङ इन्भेन्टोरी त लेख्यौँ, अब कस्ट अफ गुड्स सोल्ड पनि लेखिदिनुपर्छ है। यहाँनिर कस्ट अफ गुड्स सोल्ड, ठ्याक्कै कस्ट अफ गुड्स सोल्ड हामीले कसरी लेख्नुपर्छ भनेपछि यो पैसा जोडेर, यो पैसालाई 8,750, 9,900, 11,550 जोड्दाखेरि हाम्रो 30,200 रुपियाँ आउँदछ। कस्ट अफ गुड्स सोल्डलाई चाहिँ आरएस भनेर 30,200 लेखिदिनु होला। 30,200 लेख्दाखेरि यति नै भइसक्यो, हाम्रो सकियो। तपाईहरुले पक्कै पनि बुझ्नुभयो होला यो पर्पेचुअल इन्भेन्टोरी सिस्टमबाट रेकर्ड कसरी राख्ने भनेर। एकदम सजिलो छ, त्यति धेरै गाह्रो चाहिँ केही पनि छैन। अब चाहिँ हामी के गर्छौँ भने चाहिँ अर्को क्वेसनलाई जुन हेर्नुहोस् त, यहाँ तलको क्वेसन छ नि, यो following information on relation to material age भनेर भनिएको छ। यो क्वेसनलाई चाहिँ हामीले यो तरिकाले नगरेर एउटा हामीले कसरी गर्ने त तपाईँको फर्मुलाहरू प्रयोग गरेर त्यो सिक्न जान्छौँ। भिडियो अन्तिमसम्म हेर्नु होला, नडराउनु, तपाईँ पक्कै पनि सिक्नुहुन्छ। अझ यो सिक्नुभयो भनेपछि एकदम दिमागमा एकदम एक अर्कालाई तुलना गरेर तपाईँले पढ्न सक्नुहुन्छ। अब चाहिँ हामी यो क्वेसन गर्न जाऊँ है। अब हेर्नुहोस् त, हाम्रो मैले सबैभन्दा माथि के लेखेको छु, अन्डर सिम्पल एभरेज मेथड भनेर लेखिदिएको छु। तपाईँ के गर्नु सक्नुहुन्छ भने सबैभन्दा पहिला सुरुमा हामीले क्वेसनको आधारमा गर्नुपर्ने छ। क्वेसनमा हेर्नुहोस् त के भनेको छ, following information on relation to material age भनेर भनेको छ। 5 महिना 1 गतेको दिन के भनेको छ हेर्नुहोस् त, ओपनिङ स्टक 650 युनिट आरएस 8 रुपियाँको दरले भनेको छ, पर रुपियाँको है, एउटा युनिटको भन्न खोजिएको यो। त्यसपछिबाट तपाईँको त्यसै गरी 5 महिना 2 गतेको दिन पर्चेजिङ 500 युनिट है, 500 युनिट आरएस 9 रुपिसका दरले भनेको छ। त्यसै गरी अर्को 5 महिना 20 गतेको दिन पर्चेज 800 युनिट आरएस 10 रुपियाँको दरले भनेको छ। तर यहाँनिर एकदम ध्यान दिनु होला, कहिलेकाहीँ यहाँनिर तपाईँको मन्थ इन्डिङ क्लोजिङ स्टक भनिदिन्छ भनेको छ। अहिले चाहिँ 550 चाहिँ तपाईँसँग ह्यान्ड इन्डिङ अन्तिममा तपाईँको 550 बचेको छ है भनेर भनेको छ। भनेपछि तपाईँले यति धेरै खरिद गर्नुभएको छ भने चाहिँ 550 मात्रै बचेको छ भने चाहिँ बिचमा कहाँ गयो त, अरू हरायो, कहाँ हरायो, त्यो चाहिँ तपाईँले बेचेको हो। जसकि तपाईँले यो तिनटैलाई जोडेर यो 550 घटाउनु भयो भने चाहिँ आएको जति आउँछ त्यो चाहिँ के हुन्छ तपाईँको बेचेको हो भनेर चाहिँ आफै थाहा पाउनुपर्छ। कहिलेकाहीँ के दिन्छ भने चाहिँ मन्थ इन्डिङ क्लोजिङ स्टक नभने तपाईँको सेल्स 500 युनिट भनेर भनिदियो भने चाहिँ जुन तपाईँले यो घटाउनु भयो भने चाहिँ अरू तपाईँको जुन बचेको आउँछ त्यो भनेको क्लोजिङ स्टक हो भनेर थाहा पाउनुपर्छ। यसमा चाहिँ तपाईँको क्लोजिङ स्टक तपाईँको अन्तिममा बचेको छ भने चाहिँ जुन तपाईँको बिचमा आउने हुन्छ त्यो चाहिँ के हुन्छ भने चाहिँ सेल्स गरेको हुन्छ है। अनि तपाईँको रेकर्डमा कस्ट अफ गुड्स सोल्ड निकाल्नुपर्ने छ, कस्ट अफ क्लोजिङ स्टक निकाल्नुपर्ने छ। यो एसएएम लेखेको भनेर मैले छोटकरीमा लेखिदिएको सिम्पल एभरेज मेथड हो है। तर यसको पछाडि क्वेसनमा चाहिँ पिरियोडिक इन्भेन्टोरी सिस्टम पनि भनेको थियो, तर मैले यहाँ तपाईँलाई क्वेसन अहिले पछाडि पल्टाउनु पऱ्यो, क्वेसन धेरै लामो बनाउनु त्यस कारणले मैले यहाँनिर अटाइदिएको, क्वेसन सँगै भएको कारणले सबै बुझ्न सजिलो हुन्छ भनेर पिरियोडिक इन्भेन्टोरी सिस्टममा पनि भनेको थियो है। अब हामी चाहिँ गर्नतिर आफ्नो प्रश्नतिर लागौँ है। प्रश्न गऱ्यो हामीले पढिसक्यौँ, अब हामी यो सोलुसन गर्नतिर लागौँ। सोलुसन गर्नुभन्दा सबैभन्दा पहिला हामीले के थाहा पाउनुपर्छ भनेपछि सुरुमा हामीले एसएआर भनेको छु, सिम्पल एभरेज रेट निकाल्नुपर्छ। सिम्पल है, एकदम हेर्नुलाई, simple average rate. Simple average rate निकाल्नको लागि मैले तपाईँलाई अघि नै पनि फर्मुला भनेको थियो, सम अफ डिफ्रेन्ट है, बुझ्नु होला, different rate divide number of rate, number of rate, यो चाहिँ हाम्रो फर्मुला रहेको छ। यो सम अफ डिफ्रेन्ट रेट भनेर भनिएको छ नि, नम्बर अफ रेट भनेर भनेको छ। जुन तपाईँको मैले अघि नै हेर्नु त यो 8 रुपियाँ रेट रहेको छ डिफ्रेन्ट, यो 8 रुपियाँभन्दा यो 9 रुपियाँ फरक पऱ्यो कि नै, यो 10 रुपियाँ फरक नि, यो तिनटै रेट भनेको फरक फरक डिफ्रेन्स भएका कारणले यो तिनटैलाई हामीले सम भनेको जोड भनेर भनिएको 8 9 10 है, 8 9 10 रहेको छ हाम्रो। अब यो सम अफ डिफ्रेन्टको ठाउँमा 8 प्लस 9 प्लस 10, बुझ्नुभयो नि तपाईँले। नम्बर अफ रेट भनेर भनिएको छ नि, नम्बर अफ रेट भन्नाले कतिवटालाई जोड्नुभयो त, 1 2 3टालाई भयो कि नै, हामी 3 लेख्छौँ, बुझ्नुभयो नि एकदम। नम्बर अफ रेट भनेको 3टा भयो, जतिवटालाई जोड्नुभयो त्यतिवटा। अब यो त सजिलै तपाईँ सकिहाल्नुहुन्छ गर्न, 8 प्लस 9 प्लस 10 गर्दाखेरि हाम्रो 27 भयो, 27 डिभाइड 3 भनेपछि 9 3 जा 27 भनेपछि 9 तिया 27 भयो। हेर्नुहोस् त 27 भयो, एकदम बुझ्नुभयो नि। यो 9 रुपियाँ भनेको हाम्रो के हो भने चाहिँ एउटा रेट हो कि, यो 9 रुपियाँ भनेको आरएस रेट हो, तपाईँको पर रेट, एउटाको पर रुपियाँ है, यो भनेको हाम्रो एउटाको रेट हो। अब रेट त आयो नाउ, अब हामीले मेन गर्छौँ, रेट त निकालिसक्यौँ। अब तपाईँलाई थाहा पनि हुन्छ नि बेचेको कति छ, तपाईँले सेल्स कति गर्नुभएको छ भने त थाहा भइहाल्यो नि। अब हामीले यहाँनिर के गर्छौँ भने चाहिँ नाउ बुझ्न लाग्नु भएको छ नि, कस्ट अफ गुड्स सोल्ड कति, total sales unit into है, यसको पछाडि नै हो इन्टु तपाईको के गर्नुहुन्छ भने चाहिँ एसएआर भनेर लेखिदिन्छु म है। एसएआर भनेको जुन तपाईको यहाँ माथि एसएआर हेर्नु त, यसलाई छोटकरीमा भनेको एसएआर भनेर है। यो एसएआर को रेट हो भनेर हामीले तपाईले टोटल सेल्स युनिट कति गर्नु भएको छ त त्यो चाहिँ तपाईले थाहा पाउनुपर्छ है। क्वेसनमा के भनेको छ हेर्नु त, तपाईले क्वेसनको एउटा साइडमा यहाँनिर यति यति लेखिदिनु होला, 650, 500 र 800लाई जोड्नुभयो भनेपछि कति हुन्छ त त्यो तपाईँ थाहा पाउनु पर्ने। 650, 500 र 800लाई जोड्दाखेरि हाम्रो कति आउन जान्छ भनेपछि 1950 आयो है। 1950 चाहिँ तपाईसँग आयो। यो तिनटालाई जोड्नुभयो भनेपछि युनिटलाई जोड्दाखेरि तपाईसँग कति भनेको छ, एन्डिङ कति भनेको छ हेर्नुहोस् त, 550 भनेको माइनस 550 है, 550 योबाट यो घटाइदिनु भने चाहिँ हाम्रो कति आउँछ भने चाहिँ 1400 है। एकदम बुझ्नु होला, 1400। यो 1400 भनेको के भने चाहिँ टोटल सेल्स युनिट हो के। यो 1400 भनेको टोटल सेल्स युनिट, जुन हाम्रो टोटल सेल्स भनेर लेखेको छ नि, यसको ठाउँमा हामीले 1400 लेख्छौँ। बुझ्नु लाग्नुभयो? अब एसएआरको ठाउँमा एसएआर हामीले कति निकालेको छौँ, 9 रुपियाँ निकालेको छौँ भनेपछि अब 1400 इन्टु 9 हान्दाखेरि 12,600 आउनुभयो। बुझ्नु लाग्नु भएको छ नि एकदम। यो टोटल सेल्स युनिट भनेको यो तिनटैलाई जोड्ने, यो तपाईँको लास्टमा मन्थ एन्डिङ क्लोजिङ स्टक भनेर भनेको छ, यसलाई घटाइदिने, घटाएर आएको 1400 भनेको तपाईँको टोटल सेल्स युनिट हो। अब हामीले टोटल सेल्स युनिटबाट हामीले घटाउँदाखेरि हाम्रो कति आयो, 1400 इन्टु एसएआर भनेको यो तपाईँको यो रेट, जुन मैले एसएआरको रेट सिम्पल एभरेज मेथडको चाहिँ सिम्पल एभरेजको रेट कति निकालेको थिएँ, 9 रुपियाँ निकालेको, यसलाई मल्टिप्लाई गर्दाखेरि 12,600 आउन गयो। यो चाहिँ हामीले कस्ट अफ गुड सोल्ड निस्किसक्यो है। क्वेसनले के कस्ट अफ गुड सोल्ड निकाल्न भनेको थियो नि, कस्ट अफ गुड सोल्ड हामीले निकालिसक्यौँ। अब हामीले के निकाल्नु पर्नेछ, कस्ट अफ क्लोजिङ स्टक भनेर निकाल्नु पर्नेछ। अब हामी यहाँनिर लेखौँ है, cost of closing stock. Cost of closing stock तपाईँलाई कति भनेको छ हेर्नु त, 550 भनेको छ कि नै, आफै क्वेसनले भनिदिएको छ, 550 हानिदिनु सिधै इन्टु एसएआरको रेट कति निकाल्नु भएको छ। यो रेट चाहिँ तपाईँले निकाल्नुपर्ने अनिवार्य हुन्छ, रेट निकाल्दासम्म कहिले मल्टिप्लाई हान्ने केही पनि थाहा हुन्न, त्यस कारणले 9 रुपियाँ हामीले रेट निकालेका थियौँ। 550 इन्टु 9 हान्नु त तपाईँको आफ्नो क्यालकुलेटरमा हान्दाखेरि 4,950 जुन 4950 रुपिस आउन जान्छ। यति गर्नुभयो भने तपाईँ 100% तपाईँलाई फिक्स हो, फुलको फुल नम्बर पाइने, त्यति धेरै गाह्रो केही पनि छैन, अवश्य सिक्नुहुन्छ। केही समय धैर्यता गर्नुहोला। कुनै पनि ठाउँ बुझ्नु भएको छैन भने चाहिँ कमेन्ट गर्न चाहिँ नछोड्नु होला र हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने प्लिज एकपटक जोडेर एउटा लाइक गर्न चाहिँ नबिर्सिनु होला। हस् त, धन्यवाद।